हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू पहाड र रामनाम सत्य र साथै आजबाट प्रदर्शनमा आएको बलिउडको चलचित्र भूत बंगलाले नेपाली बक्स अफिसमा आज पहिलो दिन पार गरिसकेको छ। यी तीनवटै फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ पहाड फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, अरुण छेत्री, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, पञ्चमी घिमिरे, रविन्द्र सिंह बानी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पहाड यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर बक्स अफिसमा भने चाहिँ यो फिल्मले भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। फिल्मको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन। चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन मात्र कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्म हिजो 3 दिनसम्ममा लगभग त 40 देखि 45 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरेको छ र आज चौथो दिन यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। एक त आजबाट बलिउडको फिल्म भूत बंगला प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू निकै नै कम भएको छ। यसमाथि यो फिल्मको अकुपेन्सी पनि कमजोर देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5 देखि 7% मात्र देखिएको थियो भने दिउँसोको अकुपेन्सी 10 देखि 15 प्रतिशतको देखिएको थियो र इभिनिङ र नाइटमा यो फिल्मले खासै सोज पाएको छैन। यसै कारणले गर्दाखेरि इभिनिङ र नाइटमा जति पनि सोज पाएको छ त्यसमा लगभग त 8-10 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन पहाड फिल्मले बक्स अफिसमा लगभग त 3 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब भोलि शनिबार भने यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ आजबाट प्रदर्शनमा आएको बलिउडको चलचित्र भूत बंगलाको नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अक्षय कुमार, परेश रावल, राजपाल यादव आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र भूत बंगला आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। इन्डियामा यो फिल्म हिजो बेलुकैबाट प्रदर्शनमा आएको थियो। हरर र कमेडी जनरामा आधारित यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। र आज पहिलो दिन यो फिल्मले इन्डियन बक्स अफिसमा लगभग त 15 करोड हाराहारीको नेट कलेक्सन गर्ने देखिएको छ। यो फिल्मले नेपाली बक्स अफिसमा पनि ठिकठाकको सुरुवात गरेको छ। बिहानको अकुपेन्सी लगभग त 20 देखि 25 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए 30 देखि 40 प्रतिशतको देखियो भने इभिनिङ सोमा लगभग त 40 देखि 50 प्रतिशत हाराहारीको अकुपेन्सी देखिएको छ। र यो फिल्मले थुप्रै हलहरू हाउसफुल पनि गरेको छ भने थुप्रै हलहरूमा 50 प्रतिशतभन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन बंगला फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मले नेपाली बक्स अफिसमा भने भोलि शनिबारको दिन बम्पर जम्प गर्ने सम्भावना देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ रामनाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। साथीहरू, रामनाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको पनि अफिसियली रूपमा कलेक्सन सार्वजनिक भने चाहिँ भएको छैन। अब चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन कलेक्सन सार्वजनिक गर्नेछ। अब विकास बोर्डको अनुसार भोलि शनिबारसम्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हामी सोमबारको दिन नै थाहा पाइहाल्नेछौँ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज आठौँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आजबाट बलिउडको फिल्म भूत बंगला आएको कारणले गर्दाखेरि केही हदसम्म सोजहरू त कम भएको छ, तर अकुपेन्सी राम्रै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 8 देखि 10 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी 20 प्रतिशतभन्दा माथि देखियो भने इभिनिङ सोमा लगभग त 25 देखि 30 प्रतिशतको अकुपेन्सी देखिएको छ। र आज आठौँ दिन पनि केही हलहरूमा यो फिल्मले 50 देखि 80 प्रतिशतको अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन पनि रामनाम सत्य फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। भोलि शनिबारको दिन यो फिल्मको कलेक्सनमा निकै नै राम्रो जम्प हुने देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति केही हलहरूमा निकै राम्रो भइरहेको छ र सोजहरू पनि बढेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन लगभग त केही भएन भने पनि 30 लाखभन्दा माथि नै आउने सम्भावना देखिएको छ। र लगभग त चलचित्र विकास बोर्डले सोमबार कलेक्सन सार्वजनिक गर्दाखेरि यो फिल्मको कलेक्सन केही नभए पनि 3 करोड 90 लाखदेखि लिएर 4 करोडसम्मको कलेक्सन सार्वजनिक गर्ने सम्भावना देखिएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू र एउटा बलिउडको चलचित्रको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटा हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। हामी पहाड फिल्मको इभिनिङको एडभान्स बुकिङ चेक गर्न आइरहेको छौँ। धेरै सोहरू बाँकी छ जस्तो लाग्दैन मलाई। देख्न सक्नुहुन्छ जम्मा दुईवटा मात्रै सोज बाँकी छ इभिनिङ र नाइटमा।
प्रायः जसो सोजहरू बिहानको बढी मात्रामा थियो भने दिउँसोको थियो, इभिनिङ र नाइटमा खासै छैन। बुटवलमा 8:15को सोमा तपाईँहरूले देख्न सक्नुहुन्छ 8-10% को अकुपेन्सी छ, बढ्न सक्छ। अहिले 6 बज्दैछ मैले चेक गर्दाखेरि। र 6:30मा पाथिभरामा पनि लगभग त 10% हाराहारीको अकुपेन्सी देखिएको छ है। ठिक छ, पहाडको आज छैन, मतलब इभिनिङमा सो छैन। हामी रामनाम सत्यको बुकिङ चेक गर्न आँटिरहेका छौँ। इभिनिङ र नाइटमा कति सोज बाँकी छ हेरौँ। छ, अलिक केही हदसम्म सोजहरू बाँकी छ, हेरौँ। इन्फिनिटीमा 8:15को सो छ, यहाँ तपाईँहरूले अलिअलि बुकिङ भइरहेको छ। डिम्याक्समा 6:45को राम्रो भइरहेछ ल, 6:45मा देख्न सक्नुहुन्छ झन्डै 40-50%को अकुपेन्सी छ। दाङमा 8:50को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेकै छ। बिएसआर मुभिजमा 8 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ देख्न सक्नुहुन्छ। लोट्से चलेन। सिटी स्क्वायरमा बेलुका 9:15को सो राखिएको छ, हेरौँ अलिअलि बुकिङ भइरहेछ, 10% माथिकै अकुपेन्सी छ। एफक्युबमा 7:15को सो छ, एफक्युबमा राम्रो भइरहेछ है, दिउँसोहरूको सोहरू पनि राम्रो गएको थियो र अहिले 7:15मा पनि तपाईँले देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। रञ्जना खाली छ 8 बजेको सो। इलाइटमा 8:45को सो तपाईँले देख्न सक्नुहुन्छ, 8:45मा इलाइटमा राम्रो देखिएको छ, 40% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले अझै बढ्न सक्छ। वान स्टपमा पनि तपाईँले देख्न सक्नुहुन्छ 9:15 बेलुकाको सोमा राम्रो अकुपेन्सी छ है। भोलि शनिबार छुट्टी भएको कारणले गर्दाखेरि इभिनिङको सोजहरूमा अकुपेन्सी बढ्छ, त्यही भएर तपाईँले देख्न सक्नुहुन्छ झन्डै 40%को अकुपेन्सी छ। त्यतिखेरसम्म लगभग फास्ट फिलिङमा जान सक्छ, 50% माथि। वान सिनेमाजमा चाहिँ अलिअलि बुकिङ भइरहेछ, 8:45को सोमा बढ्न सक्छ। बागेश्वरी नेपालगञ्जमा 7:30को सोमा यहाँ पनि अलिअलि बुकिङ भइराखेकै छ। अनि एपेक्स मलमा तपाईँले देख्न सक्नुहुन्छ 10:30को सो छ, यो चाहिँ खाली छ, सरी 10:30 भनेर 7:30को, 6:30को सो रहेछ सरी एपेक्समा। कृतिपुरमा यहाँ अलिअलि बुकिङ भइरहेको छ, 7:45को सोमा बढ्न सक्छ। धरानमा 8:45को सो छ, यहाँ पनि तपाईँले 10-15%को अकुपेन्सी देख्न सक्नुहुन्छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ भने जिएसएफमा 7 बजेको सोमा पनि 10%को अकुपेन्सी छ, बढ्न सक्छ। कालीमाटीमा 8 बजेको सो, यहाँ पनि 8-10%को अकुपेन्सी छ। बिग मुभिजमा नि 8 बजेको सो छ बेलुकाको, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10-15%को अकुपेन्सी छ, बढ्न सक्छ भने जलमामा 9 बजेको सो छ, यहाँ फाटाफुट्टा देखिएको छ है। ठिकै छ, आज आठौँ दिनमा पनि यतिको अकुपेन्सी देखिएको छ नयाँ फिल्म चल्दा पनि, यसलाई नराम्रो भन्न मिल्दैन है।